हेलो एभ्रिवान, आज चाहिँ म के गर्दैछु भनेर हजुरहरूलाई देखाउने छु। आज चाहिँ मैले के गर्न लागेको होला त? मैले फर्स्ट अफ अल म बाथरुममा गएँ अनि साबुन जालीहरू मैले जगमा हालेँ होइन। अनि त्यसपछि मैले दिदीलाई सरफ पनि हालिदिनु भने। अनि सरफ हालिदिइसकेपछि मैले बाइक स्कुटरको चाबी लगेँ अनि मैले आज यस्तो टल्काउनेवाला छु। बाइक पनि निकाल्दैछु, स्कुटर चाहिँ बाहिरै छ। अनि स्कुटर बाइकलाई चाहिँ यस्तो मजाले धुन लागेको छु आज चाहिँ मैले। किन सधैँ बाहिर धुने, आज चाहिँ घरमै यस्तो चम्काइदिउँ भनेर आज चाहिँ मैले चाहिँ बाइक स्कुटर निकाल्दैछु। अनि उतापट्टि चाहिँ प्रेरणाले स्कुटर साइड लगाइदिँदैछ। अनि मैले चाहिँ दुइटा सँगै राखेर चाहिँ धुनको रमाइलै छुट्टै हुन्छ भनेर दुइटै स्कुटर बाइकलाई चाहिँ मैले सिधा राखेँ। सिधा राखिसकेपछि चाहिँ अनि धुन पनि मजा हुन्छ भनेर चाहिँ मैले फर्काएर सिधा राखेको छु। अब आज बन्दको बेला चाहिँ अब के गरी टाइम पास गर्ने भनेर चाहिँ आज चाहिँ मैले बाइक स्कुटर मजाले टल्काउने विचारमा गरिरहेको छु। अनि पानी जोडिदिने चाहिँ युसिन रहेको छ। अनि युसिन र प्रेरणा चाहिँ पानी जोडिदिनेमा पर्छ। अनि मस्काउने, घोट्ने, चम्काउनेमा चाहिँ म छु है गाइजहरू। आज चाहिँ यस्तो टल्काउनेवालामा छु म बाइक स्कुटर। अनि पानी थापेँ मैले बाल्टिङमा। अनि पानी थापिसकेपछि चाहिँ साबुन जाली, अघि सरफहरू स्याम्पूहरू मिक्स गरेको थिएँ मैले बाल्टिङमा। अनि यसमै चाहिँ मैले चाहिँ टल्काएँ अनि पानीले मस्त धोइरहेको छु। जे होस् बाहिर धोए जस्तो चाहिँ नहुने रहेछ, घरमा धुँदाखेरि चाहिँ भित्रभित्रको त्यो फोहोरहरू चाहिँ निकाल्न गाह्रै हुने रहेछ। अनि मैले चाहिँ पाइपले भित्रभित्रको त्यो माटोहरू सबै पखालेँ अनि सबै चम्काएँ, पखालेँ भित्रभित्रको फोहोरहरू। फाइनल्ली रेडी पनि भइसक्यो। दुइटा स्कुटर बाइक मैले धोइसकेँ। अनि दुईजनालाई चाहिँ अगाडि राखेको छु मैले। अनि चाबी पनि मैले धोएको थिएँ। अनि फाइनल्ली मेरो स्कुटर बाइक रेडी भयो। मैले धोएर पनि सकिसकेँ। Bye bye.